पार्ट 2 10.1 को पार्ट 2 अस्ति गरेको थियौँ हामी, हिजो अस्ति। यो नम्बर पहिलो अभिव्यञ्जक, अब यसलाई गुणा गरेर यति हुन्छ। यसलाई दुई पार्टमा बाँडेको, दुई पार्टमा बाँडेर यसलाई एक्स वाईवालालाई वानवालालाई एक ठाउँमा ल्याएँ, यसलाई एक ठाउँमा राखेर अनि यो चाहिँ एक्स प्लस एक्स वाईको होल स्क्वायर भयो, अनि यहाँ माइनस कमन लिएर यो पनि एक्स माइनस वाईको होल स्क्वायर भयो। त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जाँदा a plus b a minus b, अनि यसलाई फेरि विस्तृत रूपमा लेख्यो, यसलाई माइनसले गुणा गर्दा माइनस अनि माइनस माइनस प्लस एक्स। दोस्रो अभिव्यञ्जकमा त्यस्तै के गर्यो हामीले, यो अलरेडी एउटा सूत्रमा यो एक्स स्क्वायरलाई यतापट्टि ल्यायो र यसलाई उतापट्टि लग्दा यो चाहिँ स्क्वायरको फर्ममा जान्छ, a square plus two a plus b square र प्लस यहाँ why common लिएपछि वान माइनस एक्स स्क्वायर, अनि यो होल स्क्वायर भयो। अब होल स्क्वायर प्लस यो पनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ, a plus b a minus b गर्यो, यो जस्ताको त्यस्तै। यो दुइटामा साझा के भयो, वान माइनस एक्स, बाँकी के रह्यो यसमा वान माइनस एक्स अनि प्लस बिचमा प्लस अलिकति स्पेस कम दिएँ वाइ, अनि बाँकी के रह्यो वान प्लस एक्स, अनि यो दुइटालाई गुणन गरेर फेरि यति हुन्छ, यो जस्ताको त्यस्तै। अब मस भनेको कुन मिल्यो हाम्रो त, यो मिल्यो पहिलो अभिव्यञ्जकमा र यो मिल्यो, त्यसैले हाम्रो यो एन्सर भयो। त्यस्तै हाम्रो यो हेरौँ टु, यो पहिलो अभिव्यञ्जकमा हामी सल्भ गरेर टु कमन लिएर के भयो, यो कमन लियो अनि ए क्युब माइनस बी क्युबको सूत्र लगाएँ, यो कमन लिएर जस्ताको त्यस्तै सूत्र लगाएँ। अनि यो दुइटामा के साझा छ, यो र यो साझा लिए, बाँकी के रह्यो टु अनि यो ए, अनि टु ए अनि a two a plus two a, two एबाट ए घटायो ए आयो, यो जस्ताको त्यस्तै। अब यसमा दोस्रो अभिव्यञ्जकमा a cube minus a plus a plus one, अब ए स्क्वायर कमन लिएपछि ए माइनस वान प्लस यहाँ केही कमन छैन भने वान ए माइनस वान, यो दुइटामा के साझा, यो र यो साझा, ए माइनस वान अनि त्यसपछि ए स्क्वायर प्लस वान। हाम्रो यसमा दुइटामा के साझा भयो, यो र यो साझा भयो हाम्रो, त्यसैले एन्सर हाम्रो ए माइनस वान। अब चार नम्बरको चारको तिनवटा अभिव्यञ्जक दिएको छ, अब तिनटै अभिव्यञ्जकलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। जस्तै ए क्युब प्लस बी क्युबको डाइरेक्ट सूत्र लगाउने, सूत्र लगाएपछि हाम्रो यति भयो। दोस्रो अभिव्यञ्जकमा हाम्रो a square minus a square plus b square दिएको छ, ए कमन आउँछ होइन, ए कमन आयो भने यस्तो भन्छ हाम्रो। त्यस्तै तेस्रो अभिव्यञ्जकमा हाम्रो यो दिएको छ, यसलाई एक ठाउँमा ल्याउने plus a square plus b square उता लाने, यो ए स्क्वायरको स्क्वायर प्लस बी स्क्वायरको स्क्वायर गर्ने अनि यो सूत्रमा गइहाल्छ। सूत्रमा गयो, सूत्रमा राख्ने ए प्लस बीको होल स्क्वायर माइनस टु एबी, अनि यो बेस सेम छ भने माइनस टूबाट वान घट्यो भने minus a square b square. त्यसपछि हाम्रो फेरि यसलाई फर्ममा एबीको होल स्क्वायरमा फर्ममा बदलिने, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, त्यसपछि a plus b a minus b, यसलाई बिचमा ल्याएँ, यसलाई बिचमा ल्याएँ। अब हाम्रो तिनटैमा के साझा भयो त, यो साझा, अर्को यतापट्टिको यो साझा र यो साझा भयो यतापट्टिको, त्यसैले हाम्रो एन्सर यो भयो। त्यस्तै हाम्रो ख नम्बरको पहिलो अभिव्यञ्जक x cube plus two x square plus two x plus one, त यसलाई हामी के गऱ्यौँ त वानलाई यतापट्टि ल्याएँ, x cube plus one cube, अरू यसलाई उता two x cube plus two x. अब सूत्र लगाउने a cube plus be क्युबको सूत्र लगाएँ, त्यसपछि plus two x common one x plus one, त्यसपछि एक्स प्लस वान जस्ताको त्यस्तै, त्यसपछि यसलाई हामी टिपाएर लेख्यौँ अनि यसलाई गुणा गरेर लेख्यौँ। यो कमन आएको थियो हाम्रो, यो बाँकी रहेको यता लेख्यौँ। अनि यसमा अब के गर्यो त यसलाई एक्स स्क्वायर प्लस टु एक्सबाट एक्स घटाएर प्लस एक्स प्लस वान, त्यस्तै ए क्युब माइनस बी क्युबको सूत्र डाइरेक्ट लगाउने, यो केही गर्नै पर्दैन। त्यसपछि तेस्रो अभिव्यञ्जकमा x four plus x square ए वानलाई यतापट्टि एक्स स्क्वायरको स्क्वायर प्लस वान स्क्वायरको स्क्वायर गर्ने, एक्स स्क्वायरलाई उता लाने, अनि अब यो सूत्रमा गइहाल्छ, यो सूत्र लाउने ए प्लस बीको whole square minus two a square b, अनि यो माइनस टु एक्सबाट एक्स घटायो भने कति आउँदो रहेछ, minus x square, minus x square आउँछ, यो जस्ताको त्यस्तै। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो भने a plus b a minus b, यसलाई बिचमा लेखिदिएँ। अब हाम्रो मिल्ने भनेको कुन कुन हो त, एउटा यो मिल्यो, दोस्रो अभिव्यञ्जकमा यो मिल्यो र पहिलो अभिव्यञ्जकमा यो मिल्यो, त्यसैले हाम्रो मस एन्सर यो भयो। अब ग नम्बरमा के छ भने पहिलो अभिव्यञ्जक x cube minus 4x। अब एक्स कमन हो भने x square minus 4 a, यो टूको स्क्वायर गर्दा a square minus b square भयो। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउने a plus b a minus b। दोस्रो अभिव्यञ्जकमा 4x cube minus 10x square plus यो भयो, टु एक्स कमन लियो, त्यसपछि र यसमा कमन बाहेक रहेको यसलाई चाहिँ खण्डीकरण गर्दा हाम्रो यति आउँछ। त्यसपछि तेस्रो अभिव्यञ्जकमा हाम्रो थ्री एक्स यो सबै दिएको छ। अब यसमा के कमन आउँछ, एक्स स्क्वायर कमन आउँछ, 3x square minus 8x plus 4। त्यसपछि यसलाई खण्डीकरण गर्ने, जस्तै 4 तिया 12 भयो भने 6 दुना 12, यो जोडेर चाहिँ बिचमा आउनु पर्यो। यो दुइटामा कमन, यो दुइटामा कमन गर्ने, यो जस्ताको त्यस्तै। अनि के बाँकी कमन एक्स माइनस टू, बाँकी के रह्यो थ्री एक्स माइनस टू यहाँ लेख्ने। अब मस के भयो हाम्रो, के के मिल्यो त x minus two, x minus two र एक्स माइनस टू मिल्यो होइन, एक्स माइनस टू। अब बाँकी हेर त यसमा एक्स दुईवटा एक्स टू यस एउटा एक्स एउटा एक्स, एक्स त तिनवटामा कमन छ एउटा, त्यसैले हाम्रो answer x into x minus two। अब घ नम्बरमा पहिलो अभिव्यञ्जक y square plus two y minus 8, यसलाई खण्डीकरण गर्ने, खण्डीकरण गर्दा हाम्रो यति आउँछ। त्यसपछि दोस्रो अभिव्यञ्जकमा पनि हाम्रो यसलाई खण्डीकरण गर्दा y minus two three y minus two आउँछ। त्यस्तै y square minus plus 5y minus 14लाई पनि खण्डीकरण गर्दा हाम्रो कति आउँछ, y plus 7 y minus two आउँछ। अब तिनटैमा साझा के भयो त वाइ माइनस टू, त्यस्तै यहाँ पनि वाइ माइनस टू र यहाँ पनि हाम्रो y minus two, y minus two र वाइ माइनस टू, त्यसैले हाम्रो मसको कति एन्सर भयो त वाइ माइनस टू हाम्रो एन्सर भयो। अब ङ नम्बरमा यहाँ पनि खण्डीकरण दिएको छ। अब खण्डीकरण यसलाई हामी गर्न सकिन्थ्यो, तर a square plus two ab plus b स्क्वायरको फर्ममा छ भने ए प्लस बीको होल स्क्वायर डाइरेक्ट हामी लेख्न मिल्छ। त्यस्तै दोस्रो अभिव्यञ्जकमा पनि दिएको छ हाम्रो यति दिएको छ। अब यसमा चाहिँ एक्स प्लस वान आयो, दुईवटा आयो, यसमा चाहिँ x plus three x plus two आयो। तर तेस्रो अभिव्यञ्जकमा पनि यसलाई खण्डीकरण गरेर two x minus one x minus two, यसमा चाहिँ कुनै पनि मिलेको छैन, कुनै पनि साझा छैन भने कुनै पनि साझा नभएको खण्डमा हाम्रो मस कति हुन्छ, एक एन्सर हुन्छ। अब त्यस्तै च नम्बरमा पहिलो अभिव्यञ्जक यसलाई खण्डीकरण गर्ने x plus four x minus two आउँछ। त्यस्तै दोस्रो अभिव्यञ्जकमा हाम्रो होइन यो चाहिँ उताको हो, दोस्रो अभिव्यञ्जकमा x square minus two x minus 24 भनेपछि छ चौका 24 माइनस छबाट प्लस छ चार घटायो भने माइनस टू आउँछ र यसलाई खण्डीकरण गर्दा हाम्रो x minus six x plus four आउँछ। त्यस्तै तेस्रो अभिव्यञ्जकमा यसलाई खण्डीकरण गर्दा x plus four x plus one आउँछ। तिनटैमा हाम्रो के मिल्यो त x plus four x plus four x plus four, त हाम्रो के आयो त मस एक्स प्लस फोर एन्सर आयो। अब हामी त्यस्तै छ नम्बरमा जाउँ। छ नम्बरमा पहिलो अभिव्यञ्जक x cube plus two x square plus four x। अब यसलाई के तिनटैमा साझा के छ भने साझा लिने। अब यसको खण्डीकरण हुँदैन, यसको खण्डीकरण नभएको केसमा यसको त केही पनि हुँदैन, नभएको केसमा यसलाई जस्ताको त्यस्तै छोडिदिने। दोस्रो अभिव्यञ्जकमा हाम्रो यहाँ फोर सिक्सटिनलाई यता ल्याएर म डाइरेक्ट फोर स्क्वायर गरिदिएँ, ए फोर एक्स स्क्वायर उता लगेँ। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यो सूत्र लेखेँ। त्यसपछि अगाडिको जस्तै यसलाई फोर एट एक्सबाट फोर एक्स घटाउँदा माइनस फोर एक्स आउँछ, यो जस्ताको त्यस्तै minus two x square whole square, फेरि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो त a plus b a minus b, अब यसलाई चाहिँ बिचमा लेखिदिएँ भयो। तेस्रो अभिव्यञ्जकमा हाम्रो के भयो त एक्स क्युब माइनस एट भनेपछि ए क्युब माइनस बी क्युबको फर्ममा लेख्न मिल्छ, त a minus b a square plus ab plus b square भनेपछि तिनटैमा हाम्रो के मिल्यो त यो मिल्यो होइन, र यो मिल्यो, एउटा हाम्रो पहिलो अभिव्यञ्जकमा यो मिल्यो भनेपछि तिनटै साझा भएको हाम्रो के हुन्छ एन्सर हुन्छ। त्यस्तै ज नम्बरमा हाम्रो के छ त eight x cube plus two x two 27 y cube, यसलाई टु एक्सको होल क्युब प्लस थ्री वाईको होल क्युब गर्दा ए क्युब प्लस बी क्युबको फर्ममा गयो। यसलाई विस्तृत रूपमा लेख्दा चाहिँ हाम्रो यति आयो। दोस्रो अभिव्यञ्जकमा त्यस्तै 16x power four plus 36 x square y square plus 81 y four, अब यसलाई यो दुइटालाई एक ठाउँमा ल्याएर लेखेको, यसलाई उतापट्टि लेखेको, यो अगाडिको जस्तै यो सूत्रमा राख्ने अनि plus 36 x square y square जस्ताको त्यस्तै।
अब ए प्लस बीको होल स्क्वायर माइनस टू एबीको फर्ममा लेख्यो। अब यसलाई गुणा गरेर कति हुन्छ? 72, 9 चौका 36 दुना 72 एक्स स्क्वायर वाइ स्क्वायर। 72बाट 36 घटायो भने minus 36 x square y square। यता जस्ताको त्यस्तै फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। फेरि हामी के गर्यौँ त? A plus b a minus b, यसलाई बिचमा ल्यायो, यसलाई पनि बिचमा ल्यायो। अब तेस्रो अभिव्यञ्जकमा यति दिएको छ, यो टर्ममा के तिनटैमा साझा? एक्स साझा मात्रै छ भनेपछि यसको त खण्डीकरण हुँदैन, त्यसैले यो हाम्रो के भयो त? एन्सर हाम्रो यति आयो। यो तिनटैमा के रहेछ? साझा रहेछ। तिनटैमा हाम्रो के रहेछ? साझा रहेछ, त्यसैले यो हाम्रो एन्सर भयो। त्यस्तै झ नम्बरमा टु एक्स क्युब माइनस, अब के साझा? टू साझा, टू साझा छ भने एक्स क्युब माइनस 27 भयो। 27लाई थ्री क्युब लेख्न मिल्छ, ए क्युब माइनस बी क्युबको फर्ममा लेख्ने। त्यसैले दोस्रो अभिव्यञ्जकमा 24 x 4 18 x square plus 162 छ। यो तिनटैमा के साझा आउँछ भने सिक्स आउँछ साझा। सिक्स आयो भने त 4 x 4 plus 3 x 2 यानि स्क्वायर थ्री एक्स स्क्वायर प्लस यहाँ कति छ त? यसको सिक्स साझा आयो भने त 27। यसलाई फेरि त्यही लेखिदिएँ, यहाँ अलिकति काटकुट भएको थियो त्यही भएर लेखिदिएँ। अब यसको खण्डीकरण सायद हुँदैन होइन, यसको खण्डीकरण नभएकोले गर्दा हामी यही सिक्सलाई टू इन्टु थ्री गरेर जस्ताको त्यस्तै लेखिदिएँ। त्यस्तै तेस्रो अभिव्यञ्जकमा के साझा रहेछ? टू रहेछ, यसको खण्डीकरण हुँदैन लेखिदिएँ। अब हाम्रो यसमा के साझा आयो त? यो मिलेन, यसमा यो मिल्दैन होइन, त्यसमा चाहिँ यसमा के साझा? टू मात्रै साझा रहेछ। तिनटैमा के रहेछ साझा? टू मात्रै साझा रहेछ भनेपछि हाम्रो टू एन्सर भयो। त्यस्तै यो नम्बरमा पहिलो अभिव्यञ्जक nine x square minus four y square यति छ होइन। अब यसलाई थ्री एक्स स्क्वायर, हाम्रो किताबमा अलिकति प्रिन्ट मिस्टेक छ, यहाँ थ्री छ होइन, तर फोर हुनुपर्ने, नभए एन्सर मिल्दैन, एन्सर पनि मिल्दैन र हिसाब पनि बन्दैन, त्यही भएर यहाँ प्रिन्ट मिस्टेक छ, यहाँ चाहिँ फोर हुन्छ होइन, म फोर लेखिदिएँ। अब थ्री एक्स स्क्वायर गरेर माइनस कमन लिएँ, त्यसपछि फोर वाइ स्क्वायर प्लस यो जस्ताको त्यस्तै कमन लिएर माइनस कमन लिएपछि यहाँ प्लस प्लस भइहाल्छ। त्यसपछि three x square minus two वाइको होल स्क्वायर यसलाई लेख्न मिल्छ, प्लस ए भनेको टू भनेको फर्मुलाको, अनि टू वाइ ए भयो, टू जेड बी भयो, प्लस टू जेडको होल स्क्वायर। अब थ्री एक्स स्क्वायर जस्ता माइनस टू वाई प्लस टू जेडको होल स्क्वायरको सूत्रमा गयो, त्यसैले हामी यसलाई लेख्न मिल्यो। त्यसैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। अब a plus b a minus b भनेपछि यसलाई सच्याएर लेख्यो पहिलो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जकमा हाम्रो के छ? फोर जेड स्क्वायर यो छ। अब यसलाई पनि हामी के गर्नु, मिलाएर अगाडिको जस्तै फोर जेड स्क्वायरले लेख्यौँ, यसलाई पनि माइनस कमन लियो, यति भयो। यसलाई पनि सेम त्यही मेथडमा गऱ्यो, यसलाई गऱ्यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, त a plus b a minus b गऱ्यौँ, यसलाई सच्याएर एरेन्जमेन्ट गरेर लेख्यो। तेस्रो अभिव्यञ्जक पनि सेम छ, यो यतापट्टि सबै मिलाएर लेख्यो, अब यता टु वाई स्क्वायरलाई होल स्क्वायर। अब यो भनेको थ्री एक्स प्लस टू जेडको whole square minus two a square minus b स्क्वायरमा गयो, a plus b a minus b। अब यसलाई एरेन्जमेन्ट गरेर लेख्यो। अब मसँग के मिल्यो, तिनटैमा के मिल्छ हाम्रो त? यति मिल्छ, three x square plus two y plus z हाम्रो मिल्छ। यही एन्सर भयो हाम्रो ट नम्बरमा। ट नम्बरमा अब के छ हाम्रो पहिलो अभिव्यञ्जक two a x square plus two a x plus 12 a भनेपछि तिनटैमा के साझा छ त? टु ए साझा छ। बाँकी के रह्यो त? यसमा एक्स स्क्वायर प्लस यसमा टू आइसकेपछि ए आइसकेपछि एक्स मात्रै माइनस सिक्स। अब यसलाई खण्डीकरण गर्दा हाम्रो टु ए बाहिर रह्यो, यति आयो। त्यस्तै दोस्रो अभिव्यञ्जकमा पनि हाम्रो के छ त? यो three a square x square minus seven a square x minus six a square छ भनेपछि ए स्क्वायर कमन छ। अब यसलाई खण्डीकरण गर्दा हाम्रो यति भएन। त्यस्तै तेस्रो अभिव्यञ्जकमा हाम्रो तेस्रो अभिव्यञ्जकमा ए क्युब एक्स स्क्वायर यति छ होइन, यसमा ए क्युब कमन लियो भने त x square plus four x minus 21 हुन्छ। अब यसलाई फेरि हामी खण्डीकरण गऱ्यौँ भने यो जस्ताको त्यस्तै खण्डीकरण गर्दै गयो भने x plus seven x minus three। अब मसँग यसमा के मिल्यो त? तिनटैमा एक्स माइनस थ्री छ सबैमा र एउटा ए पनि छ भनेपछि यसलाई एरेन्जमेन्ट गरेर लेख्यो भने हाम्रो यति एन्सर भयो। त्यस्तै ठ नम्बरमा हाम्रो पहिलो अभिव्यञ्जक x cube plus 64 y cube छ, त यसलाई ए क्युब प्लस बी क्युबको फर्ममा लेख्यो, यसलाई फर्मुलाको फर्ममा लेखेर यसलाई मल्टिप्लाई गरेर यति भयो। दोस्रो अभिव्यञ्जकमा के गर्यो, यसलाई र यसलाई एक ठाउँमा ल्यायो अनि यो 16को स्क्वायर वाइ स्क्वायर गर्यो अनि यसलाई उता लगाउँ। अब ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा ए प्लस बीको होल स्क्वायर माइनस टू फर्मुलाको ए स्क्वायर भनेपछि बी स्क्वायर भनेको यो भनेपछि यो जस्ताको त्यस्तै, फेरि यसलाई जस्ताको त्यस्तै लेख्यो यता। अब यसलाई गुणा गर्दा 16 दुना 32 एक्स स्क्वायर वाइ स्क्वायर minus 32बाट 16 घटायो भने माइनस 16 हुन्छ एक्स स्क्वायर वाइ स्क्वायर। अब यो जस्ताको त्यस्तै यसलाई हामी के लेख्न मिल्छ, 4xy को होल स्क्वायर। अब हेर त, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, अनि a plus b a minus b, यसलाई एरेन्जमेन्ट गरेर लेखियो दोस्रो अभिव्यञ्जकमा। तेस्रो अभिव्यञ्जकमा त्यस्तै के छ त, यो हाम्रो प्रश्न हो। अब यसमा के साझा छ, 4x साझा छ, अरू यसको खण्डीकरण हुँदैन, यो जस्ताको त्यस्तै। भनेपछि तिनटै केसमा हाम्रो के मिल्यो त, यो मिलेछ। त्यसैले हाम्रो मस कति भयो त, यो एन्सर हाम्रो भयो। त्यस्तै ड नम्बरमा, अब लास्ट नम्बर हो ड नम्बर। ड नम्बरमा पहिलो अभिव्यञ्जक के छ त, ए प्लस बीको whole cube minus three AB into A plus B। यो हुन त ए क्युब प्लस बी क्युबको सूत्र हो डाइरेक्ट, तर यसलाई विस्तृत रूपमा लेख्दाखेरि यसरी बन्छ र बाँकी रहन्छ A cube plus B cube, र यसलाई सूत्रमा लेखिदिउँ। त्यस्तै दोस्रो अभिव्यञ्जकमा पनि यसलाई र यसलाई एक ठाउँमा लेख्यो अनि स्क्वायर स्क्वायरको फर्ममा गरिदिएँ अनि यसलाई जस्ताको त्यस्तै। त्यसपछि यसलाई हामी फर्मुलाको रूपमा लेखिदिउँ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्रमा। त्यसपछि माइनस टू एबाट एबी घटायो भने ए स्क्वायर बी स्क्वायर रह्यो, यो होल स्क्वायर माइनस यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा A plus B A minus B, त्यसलाई सिधा पारेर लेख्यौँ एरेन्जमेन्ट गरेर। त्यस्तै तेस्रो अभिव्यञ्जकमा के छ हाम्रो, यो तिनटैमा के साझा रहेछ, ए स्क्वायर। त्यसपछि के रह्यो त, A square minus A two AB plus B square minus B four। अब यो फेरि यो A square minus B, A minus बीको होल स्क्वायरको फर्ममा छ, यो स्क्वायर भयो माइनस बी स्क्वायर। अब फेरि यो सबै हाम्रो एकैचोटि स्क्वायर लेख्न मिल्छ, यसलाई बी स्क्वायरको स्क्वायर गऱ्यौँ। अब यो पुरै के भयो त, ए भयो, यो पुरै बी भयो त, A square minus B square, त यो A plus B A minus B। अब यसलाई गुणा गरेर लेख्यौँ A square minus AB plus B square A square minus AB minus B square। अब यसलाई मिलाएर लेख्दा भए पनि भयो, नभए पनि भयो होइन। अब हाम्रो तिनटैमा के मिल्छ त, A square minus AB plus B square, त्यो यो हाम्रो कमन भयो, सबैमा साझा मिलेको छ, त्यसैले हाम्रो यो एन्सर भयो। जस्तै यो पनि यसमा मिलेको छ, अर्को यसमा यो पनि मिलेको छ। अब 5 नम्बर, 5 नम्बरमा के छ भने अब आयतकार, तिनवटा आयतकारको साझा उन्खण्ड कुन हो भन्ने छ होइन, चौडाइ कुन हो, कुन एकाइ होला। त पहिलो अभिव्यञ्जकमा केही गर्नु पर्दैन, यो त आफै एरेन्जमेन्ट छ। दोस्रो अभिव्यञ्जकमा खण्डीकरण गर्ने, यसमा यति आउँछ। तेस्रो अभिव्यञ्जकलाई पनि खण्डीकरण गर्दा हाम्रो यति आउँछ। तिनटैमा के साझा खण्ड आयो त, x plus three, x plus three र एक्स प्लस थ्री। त हाम्रो मस आयो एक्स प्लस थ्री, त एन्सर कति भयो, एक्स प्लस थ्री एकाइ हाम्रो एन्सर। आजलाई यति।